गरेर के भन्न चाहन्छु भने प्रश्नै हो, सम्पूर्णलाई फेरि पनि नमस्ते भन्दै छोटकरीमा विशेष गरेर म चाहिँ सडक पेटीको कुरा उठाउन चाहन्छु। सडक पेटी म बुढानीलकण्ठबाटै सुरु गरौँ। त्यो सानो क्षेत्रमा पनि हाम्रो सडकमा सबै सामान राखेर त्यहाँ चाहिँ सडकमा हिँड्न नसक्ने अवस्था छ। अब बजार जान्छु, त्यहाँ त झन्नै भन्नै पर्दैन, तपाईँहरू सबैले देखेको यो रोडका समस्या हो है।
म्याडमलाई म रोक्न चाहन्छु यहाँनिर।
अनि त्यस कारणले गर्दा म के भन्छु, सडक पेटीलाई त्यो सुधार्नलाई अथवा त्यो हटाउनलाई तपाईँहरूको दायित्व हो कि या हाम्रो समुदायको हो या नगर अब प्रमुख आउनेहरूको हो, एउटा कुरा। र उहाँहरूसँग अब हामीले मात्र भन्दा चाहिँ टेर्दैन, हामीले धेरै भन्दाखेरि तिमीलाई के को टाउको दुख्छ भन्ने कुरा गर्नुहुन्छ है। त्यस कारणले गर्दा जहाँ पनि काठमाडौँको हरेक क्षेत्रमा यो चाहिँ एकदमै प्रहरीहरूले हामीसँग रहेर चाहिँ सडक पेटी चाहिँ खुल्ला रूपमा राख्न पाए सायद त्यहाँको एक्सिडेन्ट कम भयो भने त्यो केस त फेरि भोलि आउने तपाईँकै हो जस्तो लाग्छ। त्यस कारणले गर्दा त्यहाँ चाहिँ सडक पेटी हाम्रो सम्पूर्ण काठमाडौँको सम्पूर्ण ठाउँमा हटाउन एकदम आवश्यकता देखेको छु। धन्यवाद।
सडक पेटीको सडकको समस्या हामीलाई जानकार छ। धन्यवाद छ यहाँलाई, यहाँले उजागर गर्नुभएको छ। यसपछि अब।